वेल, नमस्ते guys, welcome back to my channel। आज युट्युब कम्पिटिटिभ गर्ने इम्पोर्टेन्ट न्युजहरू ल्याएको छु, जस्तै कि टोनी क्यामेरा टुबी क्यामेरा पाएको छैन। साजन श्रेष्ठको च्यानलमा एउटा भिडियो आएको थियो भने उहाँको लास्ट क्वेसन भनेर यसै रिगार्डिङ साजन श्रेष्ठले के क्वेसन गर्नुभएको थियो भने तपाईँ होइन कहाँ इन्भेस्ट गर्नुहुन्छ होइन उहाँको युट्युबको इन्कम होइन, यसै रिगार्डिङ होइन हजुरले अहिलेसम्म कति निकाल्नु भनेर केही कुरा गर्नुभएको थियो। यसै रिगार्डिङ उहाँले के भन्नुभएको छ, छोटो मिठो क्लिप हेरेर बुझिहाल्नुहुन्छ।
टोनी ब्रोले चाहिँ कसरी गरिरहेको छ यार फाइनेन्सियल आफ्नो म्यानेजमेन्ट? किनकि धेरै पैसा फ्लो भएपछि पनि एकछिन त आत्तिन्छ होला नि, मा यो पैसा के गर्ने मा कसो भने जस्तो हुँदैन?
रोलेक्स किन्नुहुन्छ, जुत्ता किन्नुहुन्छ 30-40 हजारको।
ओ, कति हजार जुत्ता हो यो?
30-40 हजारको घडी किन्नुहुन्छ।
हो, यो कति हजार जुत्ता ब्रो यो?
23 हजारको।
23,000 जुत्ता?
मेरो आँखा अगाडि किन्नु।
23 कि 27?
27।
ए, ती 4,000 नघटाउन यार।
लास्टै लास्टै खर्च गरिदिने क्या।
हो ब्रो, घडी चाहिँ?
यो पनि 27 इन्डियन तर।
27,000को।
अस्ति के 15 लाखको रोलेक्स किन्छु भनेर जङ्गिँदै हुनुहुन्थ्यो।
हो।
के एउटा यस्तो भएको रे इन्डियन।
नै, त्यो एकचोटि हुन्छ नि दाइ, कस्तो भनेपछि
त्यो इच्छा लाग्छ ब्रोलाई मेटेरियलिस्टिक चिजहरूमा इच्छा छ।
नै नै नै, तपाईँ रङ भयो।
नै नै नै, यो चाहिँ कस्तो भनेपछि दाइ, केही चिज लाइक तपाईँ जानुभयो, लाइक हिँड्दै हुनुहुन्छ अनि गाडीको सोरुममा देख्नुभयो होइन, एउटा गाडी तपाईँलाई मन पर्यो, ल यो चाहिँ मैले लग्नुपर्छ भनेपछि हजुरलाई एउटा मोटिभेसन मिल्छ के, मैले काम के को लागि गर्ने, ल हुन्छ आफ्नो परिवारको लागि गर्नुहुन्छ तपाईँले होइन, आफ्नो राम्रो फ्युचरको लागि गर्नुहुन्छ, तर एउटा हुन्छ नि खुसी, त्यो पनि त मिल्नु पर्यो नि त।
के? हो नि।
माटो पनि किनिदिउँ के भएर त्यति बेला चाहिँ म सबै किनिदिउँ जस्तो लागिरहेको थियो क्या।
है?
मोबाइल किनिदिइराखेको थिएँ, 10 लाख कति खर्च गरिसकेको थिएँ, ल अब यो 15-20 लाख कति पर्छ रोलेक्स पनि, यो पनि किनिदिन्छु, केही फरक पर्दैन भन्ने टाइपको थियो क्या।
किन्नुभयो?
किन्न दिएनन् भाइले।
पछि किन्ने। अहिले बङ्गलो लिँदै हुनुहुन्छ बुढानीलकण्ठमा, खतरा छ।
हो?
अब इन्भेस्टमेन्टको कुरा आउँदाखेरि चाहिँ दाइ के भनेपछि अब टुबी भाइले भने जस्तै
How do manage? मैले भन्नु खोजेको जस्तो कि I'm pretty sure तपाईँको त बोबाले इन्कम आउँछ। मैले यसलाई तपाईँ भिडियो हेरेँ भने
हजुर
आउँदैन नै धेरै दाइको, त्यस्तै 20-30 लाख
20-30 लाख त होइन, आइसीमा नेपालीमा।
नेपाली।
हजुर।
म तपाईँलाई एउटा क्वेसन सोध्छु, यो त I think most probably सबैले सोधिसकेको छ तपाईँलाई। बिगेस्ट चेक कतिको आएको थियो तपाईँलाई युट्युबबाट?
अर्निङ
बिगेस्ट, लाइफको बिगेस्ट, लाइफको बिगेस्ट।
युट्युबबाट त मलाई एकचोटि अहिले रिसेन्टली मैले धेरै मेहनत गर्न थालेँ, किनकि मलाई घर सर गर्नु थियो।
तर अहिलेसम्मको थाहा हुन्छ यो मन्थको चाहिँ हाइएस्ट 17,
$17,000, 17, 17, 17
त्यो भनेको अलमोस्ट 25 लाख, 23 लाख।
हो त्यो 17 बिगेस्ट मेरो
घर कहिले आउँछ त हौ?
आउँदैन।
त्यति नै हो दाइ। अब त्यसलाई चाहिँ कन्सिस्टेन्ट गर्न सकिन्छ, किन भन्नु न, मैले कसरी त्यो गरेँ भनेपछि म पनि त्यो पनि बुझाइदिन्छु। म चाहिँ लाइभ बस्थेँ किनकि ऱ्याङ्क पुस गरिरहेको थिएँ, अनि लाइभमा चाहिँ 1 मिलियन भ्युज आउँथ्यो। अहिलेको केसमा फ्री फायर इभन, हजुर भ्युज, हजुर फ्री फायर ब्यान भएर पनि हुन्छ नि 27-28 हजार वाचिङ, ब्यान भएर पनि इभन 27-28 हजार वाचिङ, कन्सिस्टेन्ट 10-15 हजार वाचिङ, अनि भ्युजमा चाहिँ 1 मिलियन, अनि फेरि एउटा भिडियो, त्यो माथि पनि अझ एउटा सर्ट्स, त्यो तिनवटा चिज।
लाइभमा 1 मिलियन भ्युज? ए भ्युज चाहिँ मैले भ्युवर्स
नेक्स्ट आजको नेक्स्ट सेको बाट छैन फाइनली उहाँको इन्टरभ्यू आउट भएको थियो भने उहाँले के प्रश्न गरेको थियो भने यो म्युजिक इन्डस्ट्रीले हजुरलाई एक्सेप्ट गर्नुभएको छ कि नै भनेर यसरी के उहाँले के कुरा गर्नुभएको छ, छोटो मिठो क्लिप पऱ्यो बुझिहाल्नुहुन्छ।
So as growing up अनि यो इन्डस्ट्रीमा काम गर्दा गर्दा, how hard was it to be accepted as a kid who's doing work?
भएकै छैन नि अझै एक्सेप्ट। त्यो गर्नै सक्दैन क्या मान्छेहरूले। मान्छेहरूले आफूभन्दा सानो मान्छेले गरेको हेर्न सक्दैन क्या म्याक्सिमम् मान्छेहरूले। किनभने मलाई हेट कमेन्ट जहिले आउने भनेको के कुरा गर्ने, हेट कमेन्टको आउँदैन मलाई हेट कमेन्ट। तर त्यो अलि हेट कमेन्टै भन्नु मिल्छ, उनीहरूले नफरत पनि गर्दैन, नफरत भन्छ नि हेटलाई, त्यो हेट गर्ने पनि होइन क्या, उनीहरूलाई सिर्फ रिस उठ्यो क्या, फ्रस्ट्रेट भयो क्या अलिकति, त्यो ए भाइले गरेछ होइन, के कुरा छ र योमा खालको हुन्छ नि त मान्छेहरूलाई। नर्मल्ली बाहिरबाट हेर्दा त के कुरा छ र, केले गर्दा चलेर यो टाइपको हुन्छ। तर अब ब्याकमा होइन, त्यो 8 वर्षको मेहनत त कसैले देखाएको हुँदैन।
हो,
देखायो भनेको भर्खरै आयो इन्डस्ट्रीमा, भर्खर चल्यो टाइपको हुन्छ, तर त्यसको पछाडि 8 वर्षको मेहनत छ भन्ने कुरा चाहिँ कसैले देख्दैन।
मेहनत कसैले हेरेको छैन।
तर त्यो एक्सेप्ट चाहिँ हुन्छ होला सुस्तरी, अझै भएको छैन। म्याक्सिमम् मान्छेहरूले अझै पनि चिनाए नै छैन क्या मलाई राम्रोसँग। त्यो एक दुईवटा गीतहरू सुनाएछ अनि 3-4वटा चलपल हानेको भिडियोहरू देखाएछ, त्यस्तै अस्ति गार्डन्सको टाइप्सको, त्यसको पछाडिको मेहनत मलाई चाहिँ अब त्यो फिल भइरहेछ कि अब चाहिँ म बिहाइन्ड the scene पनि खिच्छु। अब गार्डन्सको इभेन्ट भयो नि त, त्यसको पछाडि के के थियो सब कुरा क्या अब हुन्छ नि, एक एक मिटिङदेखि लिएर स्टेज बनाउने बेलामा स्पिकर बोकेकोदेखि लिएर सब देखाउनु पर्ने रहेछ, अनि बल्ल मान्छेहरूले एप्रिसिएट गर्छ जस्तो लाग्छ। तर अब त्यो भ्यालिडेसन खोज्दै बस्ने हो कि आफ्नोमा फोकस गर्ने होइन, त्यो पनि पोइन्ट आउँछ।
हो।
तर अब अहिले त it's pretty hard भनौँ, एज अ किड इन्डस्ट्रीमा त्यो पर्सेप्सनै छुट्टै हुन्छ एउटा त होइन, एउटा त्यो के भन्छ पेस हुन्छ नि त काम गर्ने, त्यो कुराहरू डिस्ट्र्याक्ट गर्दो रहेछ। त्यो डिस्ट्र्याक्ट गर्नको लागि नै मान्छेहरूले त्यस्तो गर्दो रहेछ क्या, अब डिस्ट्र्याक्ट होस् भनेर नै। तर आफ्नो एउटा पेसमा गइराख्यो भने स्लोली होइन मान्छेहरूले एक्सेप्ट पनि गर्छ होला। तर अब आफूमा पनि कमीहरू हुनसक्छ नि त, कति कुराहरू चाहिँ त्यस्तै कुराहरूले रियलाइज पनि गराउँछ, ए ल होइन यो चाहिँ मैले गर्नु पर्दो रहेछ, सिक्नै पर्ने रहेछ अझै पनि हुन्छ, तर म्याक्सिमम् चाहिँ अलिकति टक्सिक खालको क्या हेट। अहिले अब कन्स्ट्रक्टिभ क्रिटिसिजम आयो भने पनि ए ल भन्नु, तर त्यो ननसेन्स खालको हेट आउँदा चाहिँ खालको हुन्छ हामीलाई पनि होइन, किन चाहिँ सुन्नु र यिनीहरूको कुरा खालको। ल मलाई त्यो 30 वर्ष माथिकोहरू कहिले हेट गर्दैन फेरि, त्यो मान्छेहरूले बुझेको छ क्या जिन्दगी, अनि होइन भाइले गर्न खोजिरहेको छ खालको हुन्छ। मेरो म्याक्सिमम् हेट आउनु भनेको जुन मान्छेहरू स्ट्रगल।
आजको न्युज साजन श्रेष्ठ बार छैन नेताहरूको होइन मिङमा होइन उहाँले रियाक्ट गर्नुभएको थियो। यसै रिगार्डिङ उहाँको छोटो मिठो क्लिपहरू बुझिहाल्नुहुन्छ।
So now we have our new Prime Minister KP Sharma Oli है। म त के भन्ने यार, छ्यामा लाजै लागिसक्यो यार, मा कसम नेपालमा बस्छु भन्नलाई पनि यार। यिनीहरूलाई लाज शरम नलाग्ने हो कि के हो, म त अचम्म लागिसक्यो कि मा अब त जे गरे नि हुन्छ यार, हाम्रो त इज्जतै छैन, अब योभन्दा बढी बेइज्जत कति होस् भनेर सोच्या हो कि जे गर्दै नि हुने हो, यो के हो, म त बुझ्दै सकिनँ यार।
यसको अघिल्लो भएर बुझिहाल्नु। आज न्युज दिँदै हाम्रो च्यानल सब्सक्राइब गर्नु सब्सक्राइब गर्दैन भन्दै चाहे नेपाली नेपाली सपोर्ट गर्ने अर्कालाई सपोर्ट गर्दै अगाडि बढौँ भन्ने चाहिँ यति भन्दै भिडियोमा बाई बाई, जय नेपाल।